साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु फन्डामेन्टल एनालाइसिस अन्तर्गतकै र त्यसमा पनि इपिएस अन्तर्गत रहेर नै, अर्निङ पर सेयर अन्तर्गत रहेर नै डिभिडेन्ड सम्बन्ध के छ त हेर्नुहोस् है। यो चाहिँ अर्निङ पर सेयरबाटै हामी के अनुमान लगाउन सक्छौँ त भनेपछि यो कम्पनीले यति डिभिडेन्ड दिन सक्छ है भनेर पहिला नै थाहा पाउन सक्छौँ क्या हो। त्यसको सम्बन्ध कस्तो छ त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। साथीहरू, हामीले यो पछिल्लो पटक जुन तपाईहरुकै कमेन्टको आधारमा फन्डामेन्टल एनालाइसिसको भिडियोहरू बनाउने तयारी गरेका छौँ र योभन्दा अगाडि हामीले चाहिँ इपिएस के हो त, अर्निङ पर सेयर के हो त भन्ने कुरा राखेका थियौँ भने अब यो इपिएस अन्तर्गतकै एउटा च्याप्टर सकौँ भन्ने हिसाबले म इपिएस अन्तर्गत रहेर नै दुई चारवटा भिडियो अझै बनाउने छु है। भने अब यो चाहिँ इपिएस र डिभिडेन्ड हेर्नुहोस् है, बोनसको सम्बन्ध के छ त, हामी कसरी थाहा पाउँछौँ त त्यो चाहिँ इपिएस हेरेर यसले चाहिँ कतिसम्म चाहिँ यसले बोनस दिन सक्छ त भन्ने कुरा भने आजको यो भिडियोमा तपाईँले थाहा पाउनुहुनेछ। त्यसो हुँदा आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले कुनै पनि कम्पनीको, तपाईँ जुन कम्पनीको हेर्न चाहनु भए पनि हुन्छ, जुन कम्पनीको हेर्न चाहनुहुन्छ त्यो कम्पनीको इपिएस हेरेर तपाईँले चाहिँ अब यो कम्पनीले यो आर्थिक वर्षमा यति चाहिँ डिभिडेन्ड दिन सक्छ है भनेर अनुमान लगाउन सक्नुहुन्छ र त्यसैको आधारमा तपाईँले सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। साथीहरू, फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले हाम्रो यस युट्युब च्यानललाई देश विदेशमा रहेर अत्यन्तै माया गरिरहनु भएको छ। तपाईँहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भने म पटक पटक भनिरहेको छु कि हाम्रो यस भिडियोको तलको जुन कमेन्ट बक्स छ त्यो कमेन्ट बक्समा चाहिँ तपाईँले हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ भन्ने कुरा कमेन्ट गर्नुहोला, ताकि त्यसैको आधारमा म तपाईँलाई अरू भिडियोहरू बनाउँदै लान सकौँ। भने यो फन्डामेन्टल एनालाइसिस अन्तर्गतको भिडियोहरू पनि यो तपाईँकै कमेन्टको आधारमा बन्दैछ। भने यो फन्डामेन्टल एनालाइसिस चाहिँ साथीहरू मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु, यो चाहिँ तपाईँको लागि के त भनेपछि भर्खर भर्खर प्रवेश गरेको बिगिनरको लागि निकै नै फाइदाजनक हुनेछ। किनकि यो चाहिँ हामीले कम्पनीको सम्पूर्ण, हेर्नुहोस् है, कम्पनीको सम्पूर्ण डेटा हेरेर कम्पनीको अवस्था कस्तो छ, कमाइ कस्तो छ, हेर्नुहोस् है, होइन, त्यसको पर्फर्म कस्तो छ, यो सबै हेरेर सेयर किन्ने हुन्छ अथवा बेच्ने भएको कारणले गर्दा तपाईँलाई चाहिँ ट्रेडिङ भन्दा यो चाहिँ निकै नै सेफ हुन्छ है। ट्रेडिङमा भन्दा तपाईँले यसमा चाहिँ गुमाउने चान्स निकै नै कम हुन्छ भन्दै अब सुरु गरौँ आजको यो भिडियो इपिएस र सम्भावित लाभांश। सबैभन्दा पहिला त इपिएस, अर्निङ पर सेयर भनेको के हो त भन्ने कुरा राख्दाखेरि अर्निङ पर सेयर भनेको चाहिँ के हो रे भने कुनै पनि कम्पनीले एक वर्षमा कमाएका जति पनि कमाइ छ त्यो कमाइबाट कम्पनीले छुटाउनु पर्ने अथवा तिर्नुपर्ने सम्पूर्ण दायित्वहरू, कर तिर्नुपर्ने कुराहरू अथवा अग्राधिकार सेयरको लागि चाहिँ दिनुपर्ने लाभांशहरू त्यो सबै छुटाइसकेपछि, हेर्नुहोस् है, सम्पूर्ण खर्चहरू छुटाइसकेपछि रहेको नेट प्रफिट, हेर्नुहोस्, खुद नाफा हुन्छ हो, त्यो खुद नाफालाई त्यो कम्पनीको साधारण सेयर जति छ त्यो सेयरले भाग गर्दाखेरि हैन जति रुपियाँ पर्न आउँछ त्यो चाहिँ के हो त भनेपछि अर्निङ पर सेयर हो। भनेको एक किता बराबरको त्यो कम्पनीको सेयरले कमाइ गरेको कमाइ हो। हेर्नुहोस्, जस्तै कुनै पनि कम्पनीले एक किता बराबर 50 रुपियाँ कमाएको हुनसक्छ, 10 रुपियाँ कमाएको हुनसक्छ, 20 रुपियाँ कमाएको हुनसक्छ, त्यो चाहिँ के हो त भनेपछि अर्निङ पर सेयर हो। जस्तै मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, कुनै पनि एउटा ए भन्ने कम्पनीले उसको सम्पूर्ण खर्च कटाएर है, सम्पूर्ण नाफा कटाएर उसले चाहिँ मानौ 1 करोड रुपियाँ कमाइ गर्यो होला। 1, 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड है, 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1 करोड रुपियाँ कमाइ गर्यो र त्यसको साधारण सेयर चाहिँ तपाईँको चाहिँ यदि 5 लाख छ भने हैन, 1, 10, 100, 1000, 10,000, लाख, लाख, 5 लाख, 1, 10, 100, 1000, 10,000, लाख, 5 लाख छ भने यसमा चाहिँ अर्निङ पर सेयर कति हुन आउँछ त, एक किता बराबर सेयर चाहिँ एक किता बराबर कमाइ कति हुन आउँछ त भने 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1 करोड उसको कमाइ भयो र उसको चाहिँ सेयर चाहिँ कति हो भनेपछि 5 लाख, 1, 10, 100, 1000, 10,000, लाख, अब 0 0 0 0, 1 2 3 4 5 0, 1 2 3 4 5, 1 2 3 4 5 0, 1 2 भनेपछि 5 दुना 10 भनेपछि 20, भनेपछि त्यसको अर्निङ पर सेयर कति रुपियाँ छ त भनेपछि आरएस 20 रुपियाँ। भनेपछि यो ए भन्ने कम्पनीले चाहिँ एक किता बराबर कति कमाएको रहेछ भनेपछि 20 रुपियाँ कमाएको छ। भनेपछि यसको अर्निङ पर सेयर कति भयो? 20 रुपियाँ भयो है। यो चाहिँ अर्निङ पर सेयर भयो। भनेपछि अब बाँकी रह्यो डिभिडेन्ड। डिभिडेन्ड भनेको चाहिँ के हो त्यसमा? डिभिडेन्ड भनेको चाहिँ के हो त भने कुनै पनि कम्पनीले, हेर्नुहोस् है, कुनै पनि कम्पनी जुन यो चाहिँ मैले भने नि नेट प्रफिट 1 करोड भने नि हो, त्यस्तै कुनै पनि कम्पनीले नेट प्रफिट गरेको जुन रकम हुन्छ, कमाइ हुन्छ, त्यो कमाइबाट के हुन्छ त भने सबै चाहिँ डिभिडेन्ड दिन मिल्दैन, हैन। विभिन्न संस्थाको आफ्नै तपाईँको चाहिँ आर्थिक विनियमहरू बनाएका हुन्छन्, हैन, विभिन्न कोषहरू हुन्छन्। त्यो विभिन्न चाहिँ कोषहरूमा अथवा विनियमको आधारमा चाहिँ सञ्चित रकम जो छ, कोष सञ्चित रकम जो छ अथवा पर्सेन्टेजको आधारमा हो, त्यो अलग्याइसकेपछि बाँकी रहेको रकमबाट सर्वसाधारणको निम्ति अर्थात् सेयर होल्डरको लागि नगद नै अथवा सेयर भनौँ अथवा के दिन मिल्छ, अथवा नगद नै दिन सक्यो अथवा डिभिडेन्ड, सेयर डिभिडेन्ड दिन सक्यो, हैन। हो, यसरी दिने जुन तपाईँको चाहिँ रकम हुन्छ त्यसलाई हामी के भन्छौँ भनेपछि लाभांश अर्थात् डिभिडेन्ड भन्छौँ है। अब यसको सम्बन्ध के छ त त्यसो भए है, यो चाहिँ अर्निङ पर सेयर कति रहेछ? 20 रुपियाँ रहेछ। यसरी यो अर्निङ पर सेयर यसको र यो डिभिडेन्ड लाभांशको सम्बन्ध के छ त भन्नेतिर जाउँ। अब कुनै पनि कम्पनीले, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, कुनै पनि कम्पनीले सेयर होल्डरको लागि आफ्नो खुद नाफाको हेर्नुहोस् है छुट्याउनु पर्ने कोषहरूमा छुट्याइसकेपछि बाँकी रहेको रकमलाई सेयर धनीहरूलाई नाफा बोनसको रूपमा दिने जुन नगद क्यास पनि हुनसक्छ अथवा सेयर पनि हुनसक्छ, त्यसलाई हामी डिभिडेन्ड भन्छौँ। भनेपछि अनि मानव मैले अघि भने तपाईँको चाहिँ यो ए भन्ने कम्पनीको जुन 1 करोड कमाइ छ यसमा यसको चाहिँ के रहेछ भनेपछि अर्निङ पर सेयर रहेछ कति? 20 रुपियाँ, हैन। भनेपछि अब यो 20 रुपियाँ उसले अर्निङ पर सेयर 20 रुपियाँ कमाइसकेपछि 20 रुपियाँ कमाएको छ भने उसले 20 नै रुपियाँ चाहिँ एक किता बराबर उसले बोनस दिन मिल्छ कि मिल्दैन त भन्दाखेरि यो चाहिँ संस्थाको विनियमको आधारमा हुन्छ। संस्थाको विनियम के छ हो त्यसको आधारमा हुन्छ, हैन। र अर्को के छ भने संस्थाले तपाईँ चाहिँ अनिवार्य रूपमा संस्थाले तपाईँ चाहिँ नाफाको कति पर्सेन्ट हुन्छ त्यो पर्सेन्टलाई चाहिँ विभिन्न कोषमा छुट्याउनै पर्ने हुन्छ, राख्नै पर्ने हुन्छ। त्यो छुट्याएर राखेर बाँकी रहेको रकमलाई चाहिँ के गर्न सकिन्छ त भने तपाईँ चाहिँ डिभिडेन्डको रूपमा बाँड्न सकिन्छ। मानौ यो 20 रुपियाँ एक किता बराबर के भयो? कमाइ भयो है। 20 रुपियाँ एक किता बराबर कमाइ भयो भनेपछि अब त्यो 20लाई 100% मान्यो भने हेर्नुहोस् है, यो 20लाई 100% मान्यो भने यो 20को हेर्नुहोस् है, यो 20को 10% हैन, यो 20को 10% चाहिँ यदि तपाईँ चाहिँ संस्थामा राख्नुपर्ने रहेछ भने, विभिन्न कोषमा राख्नुपर्ने रहेछ भने कति हुन आउँछ त भने 20को 10% भनेको 0 0 0 0 0 0 भनेपछि 2 1 2 भनेपछि 2 रुपियाँ त के रहेछ त भनेपछि संस्थाले चाहिँ के गर्नु मिल्दो रहेछ त, के गर्नुपर्ने रहेछ त भनेपछि अनिवार्य रूपमा विभिन्न कोषमा राख्नुपर्ने रहेछ। हेर्नुहोस् है, भनेपछि अब के गर्यो भने तपाईँ चाहिँ यो संस्थाले चाहिँ अब 2 रुपियाँ चाहिँ अनिवार्य रूपमा कोषमा राख्न सक्यो, राख्नु पर्यो। अब यसले सम्भावित के भयो त भनेपछि अब कति थियो अघि 20 रुपियाँ उसको पर किता अर्निङ पर सेयर थियो भने अब यसमा तपाईँ चाहिँ -2 भनेपछि अब बाँकी रह्यो 18 रुपियाँ। भनेपछि यसको सम्भावित डिभिडेन्ड के त भनेपछि 18 रुपियाँ दिन मिल्यो भने तपाईँ चाहिँ 10% दिएपछि तपाईँ चाहिँ 90% चाहिँ उसले के दिन सक्छ त भनेपछि डिभिडेन्ड दिन सक्छ अर्निङ पर सेयरको। उसको जति पनि अर्निङ पर सेयर छ, उसले कमाएको जति पनि छ, त्यसको चाहिँ तपाईँ चाहिँ उसले 90% सम्म दिन सकिन्छ नाफाको। भनेको तपाईँ चाहिँ कति हुनुहुन्छ 18 रुपियाँ। भनेपछि उसले के गर्न सक्छ त भने यो जुन ए भन्ने कम्पनी थियो अघिको हो, त्यो ए भन्ने कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई, आफ्नो सेयर धनीहरूको लागि हेर्नुहोस् है, एक किता बराबर 18 रुपियाँको दरले बोनस दिन सकिन्छ। यो क्षमता उसँग रहेछ है। मैले यो एक्जाम्पलको लागि मात्र दिएको छु है, उदाहरणको निम्ति मात्र मानेको मैले यो है। संस्थाको आफ्नै नियम हुन्छन्, आफ्नै विनियमहरू हुन्छन् र संस्थाले तपाईँ चाहिँ राख्नुपर्ने तपाईँ चाहिँ अनिवार्य कोषहरू हुन्छन्। अनि जस्तै वित्तीय संस्थाहरू सहकारीहरूको आफ्नो नियम हुन्छ हैन, बैङ्कहरूको आफ्नो नियम हुन्छ, इन्सुरेन्सहरूको आफ्नो नियम हुन्छ हैन, अनि तपाईँ चाहिँ हाइड्रोहरूको आफ्नो नियम हुन्छ।
भनेपछि हो यो सम्पूर्ण संस्था जुन तपाईँको चाहिँ इन्डेक्सहरू छन् त्यो इन्डेक्स अन्तर्गत रहेका जो विभिन्न संस्थाहरू हुन्छन् त्यो संस्थाहरूको आफ्नो आर्थिक विनियमहरू हुन्छन् र आफ्नो चाहिँ विभिन्न खाताहरू हुन्छन् र त्यो अनिवार्य रूपमा त्यो खाताहरूमा राख्नुपर्ने छुट्याउनु पर्ने रकमहरू छुट्याइसकेपछि पर्सेन्टेजको आधारमा छुट्याइसकेपछि बाँकी रहेकोलाई चाहिँ के गर्न सकिन्छ त भनेपछि तपाईँ चाहिँ डिभिडेन्डको रूपमा दिन सकिन्छ भने कतिपय कम्पनीले चाहिँ नदिन पनि पाइन्छ, नदिन पनि सकिन्छ। यो चाहिँ कम्पनीको चाहिँ उसमा कम्पनीको अवस्थामा भर पर्ने कुरा हुन्छ भने मुख्य गरी हामीले हेर्न सकिन्छ के त भनेपछि कम्पनीको अर्निङ पर सेयर के छ हैन, कम्पनीले एक किताबाट नाफा कति गरेको छ र उसले डिभिडेन्ड कति दिन सकिन्छ भनेर नै हामी हेर्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भने कुनै पनि कम्पनीको अर्निङ पर सेयरको आधारमा डिभिडेन्ड कति बाँड्न सक्छ त भनेर हेर्न सक्छौँ, अनुमान लगाउन सक्छौँ क्या। किनकि तपाईँ चाहिँ कम्पनीले प्रत्येक चाहिँ जुन उसको चाहिँ क्वार्टर रिपोर्ट निकाल्छ हैन, एनुअल रिपोर्ट निकाल्छ भने हो त्यो प्रत्येक रिपोर्टमा चाहिँ अर्निङ पर सेयर राखेको हुन्छ भने यसले डिभिडेन्ड चाहिँ कहाँ दिन्छ त भने एनुअल रिपोर्ट जो छ एनुअल रिपोर्टको अर्निङ पर सेयरको आधारमा यसले के गर्छ भनेपछि बोनस सेयर बाँड्ने गर्दछ। मानव एउटा अर्को है त एक्जाम्पलको लागि है, मानव कुनै पनि एउटा हाइड्रोले कुनै पनि एउटा हाइड्रोको पर किता तपाईँ चाहिँ अर्निङ पर सेयर कति छ त भने 50 रुपियाँ रहेछ है। मानौ कुनै पनि एउटा हाइड्रोको कम्पनीको चाहिँ के रहेछ त भनेपछि पर किता इपिएस, मैले भने इपिएस चाहिँ कति रहेछ त भने 50 रुपियाँ रहेछ। र त्यो कम्पनीले अनिवार्य रूपमा तपाईँ चाहिँ 20% चाहिँ के गर्नुपर्ने रहेछ त भने कोषमा राख्नुपर्ने रहेछ भने उसले कोषमा कति राख्छ त त्यसो भए भनेपछि 50को 20% भनेको कति हुन आउँछ त भने 0 0 0 0 0 0 5 10 भनेपछि 10 रुपियाँ हुन आउँदो रहेछ त। हेर्नुहोस् है के भयो त भनेपछि 50 रुपियाँको हैन 20% अर्थात् 10 रुपियाँ चाहिँ उसले के गर्छ भनेपछि अनिवार्य रूपमा उसको कोषमा राख्नुपर्ने रहेछ भने हेर्नुहोस् है भने अब यसलाई तपाईँ चाहिँ 20% चाहिँ हामीले कोषमा राखिसकेपछि बाँकी रह्यो कति त भनेपछि 80% भनेको यसलाई हामी 100 गर्ने हो भनेपछि अब हेर्नुहोस् है अब 50को 20% चाहिँ कोषमा राख्नु परिहाल्यो भनेपछि अब 80% उसले के गर्न पायो त भनेपछि डिभिडेन्ड दिने पायो मानौ है, मानौ है यो हेर्नु फेरि है भनेपछि अब 80% भनेको कति हुन आउँछ भने 0 0 0 0 भनेपछि 8 40 भनेपछि 40% है। अब यहाँ 40% अर्थात् 40 रुपियाँ चाहिँ उसले के गर्न सकिन्छ भनेपछि बोनस दिन सकिन्छ पर किता। हेर्नुहोस् है यो चाहिँ फेस भ्यालुमा हुन्छ। एउटा कुरा के छ भने साथीहरू धेरैलाई अलिकति कन्फ्युज भएको कुरा चाहिँ कम्पनीले बोनस के को आधारमा दिन्छ भन्ने कुरा हुन्छ। पहिला पहिला म पनि त्यसमा झुक्किन्थेँ, कुनै पनि कम्पनी चाहिँ 500 रुपियाँमा मैले सेयर किनेँ भने 500 रुपियाँलाई नै आधार मानेर दिन्छ कि जस्तो क्या। मानौ 500 रुपियाँलाई तपाईँ 10% आधा 50 रुपियाँ मतलब 50% पुग्यो नि त होइन, त्यस्तो लाग्थ्यो। तर त्यसरी दिँदैन, यसले के गर्छ भने फेस भ्यालुमा दिन्छ, अङ्कित मूल्यलाई आधार मानेर दिने हो। भनेको एक किताब बराबर कति रुपियाँ हुन्छ भनेपछि एक किताब बराबर 100 रुपियाँ हो, यसको आधारमा दिने हो। भनेपछि यसको 40% भनेको अब 40 रुपियाँ हेर्नुहोस्, यसको के थियो भनेपछि 50 रुपियाँ उसले कमाइ गरेको थियो, यसको 20% भनेको 10 रुपियाँ यसले के गर्यो भनेपछि उसको विभिन्न कोषहरू जगेरा कोषदेखि लिएर विभिन्न कोषहरूमा राख्यो। हेर्नुहोस् है यसले चाहिँ के गर्नुभयो त भनेपछि यो 100% मान्ने हो भने यसको तपाईँ 80% भनेको 40 रुपियाँ आउँदो रहेछ। भनेपछि यो फेस भ्यालु के थियो भनेपछि 100 थियो नि, भनेपछि फेस भ्यालुको आधारमा 40% भनेको 40 रुपियाँ भनेको यो 50 रुपियाँ जुन छ 50 रुपियाँबाट 10 रुपियाँ उसले के गर्यो भनेपछि यो 50 थियो नि त उसको कमाइ होइन, पर किता कमाइ कति थियो 50 थियो, 10 रुपियाँ उसले के गर्यो भनेपछि 10 रुपियाँ उसले तपाईँ चाहिँ विभिन्न कोषमा राख्यो भनेपछि बाँकी 40 रुपियाँ भनेको अब यसले चाहिँ यो 40 रुपियाँ अर्थात् 40% चाहिँ के गर्न पाउने भयो भनेपछि बोनस दिन पाउने भयो नगदमा अथवा सेयरमा है। अब यो चाहिँ सेयरमा र नगदमा चाहिँ बोनस दिँदा के हुन्छ कसो हुन्छ भन्ने विषयमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। हेर्नुहोस् है, यस पनि तपाईँ चाहिँ नाफा घाटाको कुरा छन्, क्यास डिभिडेन्ड दिँदा के हुन्छ बोनस दिँदा के हुन्छ भनेर चाहिँ हामी पछि क्यालकुलेट गरेर हेर्नेछौँ है। तल कमेन्ट गर्नुहोस्, म तपाईँलाई यो भिडियो बनाउनेछु भन्दै साथीहरू मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ डिभिडेन्ड कुनै पनि कम्पनीले हामीलाई बोनस कति दिँदो रहेछ त भनेर हामीले पहिल्यै थाहा पाउँदो रहेछौँ क्या, पहिल्यै अनुमान लगाउन सक्दो रहेछौँ। कुनै पनि कम्पनीले चाहिँ होइन अब यो सालमा यो आर्थिक वर्षमा कति बोनस दिन्छ त हामीलाई होइन भन्ने कुरा चाहिँ हामीले के गर्दछौँ भनेपछि त्यो कम्पनीको एनुअल रिपोर्ट होइन वार्षिक प्रतिवेदन जुन आउँछ आर्थिक प्रतिवेदन हो त्यसकै आधारमा थाहा पाउँदो रहेछौँ। हेर्नुहोस् लगभग लगभग ट्याक्कै त होइन, लगभग लगभग हामी अनुमान लगाउन सक्दो रहेछौँ। भनेपछि त त्यसकै आधारमा हामी के गर्छौँ भनेपछि तपाईँले चाहिँ सेयर किनबेच गर्न सक्छौँ है। भनेपछि सायद तपाईँले यो कुरा बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् है। मैले तपाईँलाई बारम्बार के भनेको छु, मेरो प्रत्येक भिडियोमा मैले तपाईँलाई के भनेको छु भने मेरो उद्देश्य भनेको तपाईँले बुझ्नु पर्यो, तपाईँको दिमागमा कन्सेप्ट बस्नु पर्यो र तपाईँ आफैले त्यो चिजहरू खोज्न सक्नु पर्यो भनेको छु। त्यसो भएर बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म 50औं पटक पनि यही भिडियो बनाउन तयार छु, किनकि तपाईँले बुझ्नु पर्यो नि त, तपाईँ दिमागमा कन्सेप्ट बस्नु पर्यो नि त भनेर भनिरहेको छु है। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। मलाई पूर्ण विश्वास छ कि तपाईँले यो बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस्, फेरि बनाउने छु भनेर मैले भनेकै छु। भन्दै साथीहरू, तपाईँले एकदम माया गरिरहनु भएको छ, तपाईँहरूको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म प्रस्तोता ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट म तपाईँहरू सामुबाट ओझेल पर्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।